लम्हा जो ठहरा है। Guys, welcome to my new vlog. आज चाहिँ हामी अन्तिम अन्तिममा आइसकेको छौँ। यो गाउँको मान्छेहरूलाई हेर्न सक्नुहुन्छ, यस्तो बबाल गाउँ छ। यो चाहिँ रहेको छ पत्थरकोट एरिया, एकदम चिल एरिया भनेर मस्त वातावरण कुल एरिया भनेर चिन्न सकिन्छ यो गाउँलाई चाहिँ होइन। हामी चाहिँ जाँदैछौँ कहाँनिर सुमित दाइ?
कान्छा मान्थिङको घर कहाँ हो? कान्छा मान्थिङ
उता हो। ल ल, कान्छा मान्थिङ। हामी यहाँ घरहरू पनि हेर्न सक्नुहुन्छ, बाटो सुगर सफा, तर एकदम राम्रो छ, हरियाली डाँडा काँडा। आहा, यस्तो कुल प्लेसमा बस्नु भनेको भाग्यमानी हो। तर हामी चाहिँ यहाँ बस्दैनौँ, हामी चाहिँ यहाँनिर यसो घुमघाम कार्यक्रमको लागि मात्रै आएको हो। अनिखेर हाम्रो घर चाहिँ लालबन्दी नगरपालिकामा पर्नेछ, 2 नम्बर वडा, कालिका बस्ती, यो नवलपुरमा हो। अनि यो पनि लालबन्दी त लालबन्दी नै पर्छ होइन। अनि यो चाहिँ पत्थरकोट एरिया रहेको छ। यस्तो बबाल खतरा भ्यू छ क्या यहाँनिर चाहिँ। अब हेरिहाल्नुहुन्छ हामी कस्तो राम्रो ठाउँमा जाँदैछौँ भनेर। तर अन्तिमसम्म हेर्नु होला सबैजनाले। हामी कुन ठाउँमा जाँदैछौँ, झर्ना खोला भएको ठाउँमा हामी जाँदैछौँ। सुन्नुभयो कि नै? झर्ना खोला।
दामी रहेछ यार।
सेतो पाखामा आइसक्यो हामी यहाँनिर। अनि हामी आइसकेको छौँ खोलाको छेउमा। देख्न सक्नुहुन्छ खोलाको बगर, यत्रो ठुल्ठुलो ढुङ्गा छ कि यहाँनिर, बाफ्रे ढुङ्गै ढुङ्गा। यो खोलाको बगर पनि हेर्न सक्नुहुन्छ, क्या दामी भ्यू। खोला खलखल खलखल खल पानी बगिराखेको छ। अनिखेर खोलाको बगरमा हामी टक्क हिँडिराखेको छौँ। अब खोला टप्नु पर्ने भएको छ। मेरो जुत्ता भिज्ने हो कि भन्ने मलाई चिन्ता लागिसक्यो। अब यत्रो धेरै ठुलो खोला छ जस्तो लाग्यो मलाई, गहिरो छ कि के हो खोला चाहिँ। अब म खुट्टा जुरुक्क यसरी यसरी उठाउँछु होइन। ओहो हो,
खत्म, bye bye, tata, good bye, गया।
खत्तम बाइक रहेछ यार।
अनि जुत्ता भिजिसकेको छ, बिजोग भयो हाम्रो।
बाइकै खत्तम रहेछ त्यो। अनि मेरो जुत्ता
जुत्ता भिजेर बिजोग भयो हाम्रो। अब के गर्नु, यस्तै हो। जुत्ता पुरै खुट्टाभरि आम
खेल्न आइज।
पिच पिच पानी निस्किरहेछ जुत्ताबाट।
ए बाफ यार, यस्तो ड्याम मेरो ड्याम त को यता हो?
तपाईँको टेबल गेम
यस्तो गहिरो फेरि मैले यादै नगरेँ क्या।
बिजोग भयो बिजोग केटा हो बिजोग। त्यो पाखा देखिसक्नु भएको छ हाम्रो यहाँ खोलामा डुबेर बिजोग भएको भएर हामी यहाँ भिजेकै खुट्टा लिएर आइसकेको छौँ, अगाडि बढिसकेको छौँ। हाम्रो यात्रा रोकिएको छैन। हामी यस्तो यो एकदम हरियाली त के भन्नु, खुइलेको डाँडामा आइसकेको छौँ। फेरि पनि खोला देखिराखेको छ। अब यसमा कति पानी छ, फेरि पनि डुबिने हो कि जस्तो फिल मलाई भइसकेको छ। अब के हुन्छ यहाँ, यो हेरौँ। यहाँनिर पनि यहाँ चाहिँ कट्यो है, कट्यो ल, यहाँ चाहिँ कट्यो। अर्कोमा चाहिँ हामीले कटाउन सकेनौँ।
यो केलाई हाँस्छ यो माथिले?
खै यार, बिजोग भयो नि त, बिजोग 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 भइसकेको छ हाम्रो। हामी आइसकेको छौँ खोलाको बगरमा। यो खुट्टा डुबाएर भए पनि हामी अगाडि बढिसकेको छौँ। हाम्रो यात्रा अहिलेसम्म पनि रोकिएको छैन। अझ पनि हामी त्यो डाँडाको त्यो टुप्पोमा पुगेर घर बनाउने सोचिराखेको छौँ। यस, देख्न सक्नुहुन्छ कस्तो खतरा डाँडा डाँडा काँडा हरियाली देखिराख्नु भएको छ हजुरहरूले। अनि खोला हेर्न सक्नुहुन्छ, उहाँ सुरुङ सुरुङ पनि एकदम बबालै छ। यस्तो हरियाली ठाउँमा बस्न पाए त आहा, कुल चिसो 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 पनि भइराखेको छ यहाँनिर।
चिसो यार मा।
एकदम चिसो चिसो लागिसकेको छ हामीलाई। चिसो चिसो भएर यहाँनिर चिसोको महसुस भइसकेको छ।
ल यहीँ बनाऊ भिडियो, म त एउटा यहीँ बनाउँछु।
अब भिडियो यहीँनिर बनाउनेछौँ हामी, एउटा दुइटा यसो फोटो सुट गर्नेछौँ।
अँ त्यसमै हालिदिन्छु।
तू मेरी दिवानी पनि।
अब भिडियो सुट गरेर बस्नेछौँ हामीहरू, हेरौँ भिडियो कस्तो हुन्छ भनेर।
गाइज, हामीले चाहिँ ग्रुप भिडियो फोटोसुट गरेर अब हामी यहाँबाट फर्किन लागेको। यहाँनिरको दृश्य पनि हेरी हेरी भिडियोमा क्याप्चर गरिसक्यौँ हामीले। भिडियो सुट फोटोसुट गरेर अब मेरो जुत्ता चाहिँ खोलेर राखेको छु मैले यहाँनिर। अब जुत्ता लाएर जाने हो, अब जुत्ता लाउनु पऱ्यो होइन। अब हामी जानु लागेको। ल, भ्लगलाई पनि यहीँनिर इन्ड गरिदिउँ। यति नै हाम्रो भ्लग। अब फेरि पछि पछि भेटौँला। म चाहिँ अहिले जुत्ता लगाउनु लागेको। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद। Welcome to my vlog.